वसुन्धराको यस्तो पुरा हल्ला छ काठमाडौँ बाटा के के आफै के भने यस्तो छ काठमाडौँ। बिना काममा हिँडेको मान्छेहरू यिनीहरू सब यतिको लन्ड्याङ लन्ड्याङ हिँडेको है, केही काम लाग्दो छैन। Hello everyone, what's up? I'm here Basundhara, Kathmandu, Nepal है। मलाई यहाँ ठाउँमा आएर चाहिँ कस्तो साइको लागिरहेको छ, म मेरै देशमा छु र जस्तो फिल भइरहेको क्या। यहाँतिरको बाटोघाटोदेखि लिएर मान्छेहरूको सबै कुरा हेर्दाखेरि चाहिँ मलाई औडा लागिरह्यो। म चाहिँ होइन दिक्क प्याक्क लगाएर चाहिँ म हल्का साइडतिर आएर बसिरहेको। म चाहिँ हल्का यता एउटा मेरो मेन पावरमा आएको है, म पहिला गएको मेन पावरमा यसो के छ कसो छ बुझ्नको लागि आएको। फेरि होइन यो जापानको फोनमा फेरि लोकेसन ट्रेसै नहुने रहेछ, यस्तो साइको हानेर फेरि अर्को एउटा गुगल लोकेसन म्याप तानिरहेको छौँ। त्यही भएर म यहाँ एकछिन यसो भिडियो पनि बनाउँदै गरेर बसौँ भनेर बसिरहेको छु। तर फोन गरेको म्यामलाई फोन पनि उठाएन होइन, अनि पहिलाको नम्बर त्यो अफिसको नम्बर फेरि चेन्ज गरेको रहेछौँ। त्यही भएर चाहिँ म गुगल म्याप हेरेर जान्छौँ। आफ्नै देशमा पनि कस्तो औडा लाग्यो क्या, केही नियम कानुन केही पनि छैन। हेर्नु पुरा अलपत्र ठक्क। मेरो होइन हाम्रो देश कहिले सुध्रिन्छ? भोलि पर्सि हेर्नु त, जापान कोही गएर हेर्नु, अरू कन्ट्री कोही गएर हेर्नु त, यस्तो दामी छ। म चाहिँ त्यो बिग मार्टमा जानुपर्ने रहेछ, लामो कहाँ अन्त अन्त खोजिरहेको भेट्दै नभेटिरहेको क्या, माथि चोकमै पुग्दैको।
बिग मार्ट भन्थ्यो त्यो पारिरहेछ, नयाँ बन्दै गरेको यतैबाट।
ब्रो यतापट्टि रहेछ। म चाहिँ जेब्रा क्रसिङ पनि छैन, यतिको बाटो काटेर जाने रहेछ। हेर्नु है त यहाँतिरको काठमाडौँको बाटो काट्ने तरिका यस्तै छ।
अफिस चाहिँ बिग मार्टबाट भित्र अलिकति भनेको थिएँ, यतातिर कतै होला। अनि एकछिन बसेर म चाहिँ फर्किहाल्छु है त फेरि। भनेको ल ठ्याक्कै अगाडि रहेछ।
2 seconds later.
This is Machha Pokhari चोक है। अल्सो यस्तो अवस्था छ, हेर्नु झ्याउ लाग्दो अवस्था छ। अनि म त केही भन्नै सक्दिनँ क्या, सबको ल्याङ यस्तो। यो भाइसँग भेट्न आएको म खाजा खाने भनेर। होटेल पुरा अन्धकार, बत्ती गएर ल्याङ है।
नेपालमा यस्तै हो बत्ती गर्दाखेरि।
म भिडियो बनाउँदै गर्छु। खाजा खामै पहिला टेस्ट गरेर त कस्तो रहेछ सबै। आफूले बनाएको मिठो कि
अब के गर्नु?
ठिकै छ है।
ट्याकटुक्कै साथीहरूसँग भेटेँ। अनि त्यसपछि म चाहिँ लागेँ ललितपुर आन्टीसँग। अनि म एक्लै लास्टमा बसिरहेको छु है त। लु हेर काठमाडौँको खुलियाम बाटो।
No rule, no traffic line in Nepal. So rude यार। यस्तो this is so false क्या, fucking this my Nepal false nonsense. What is this? कसम यार के हो कि यस्तो नेपाल। ए सरी यार, स्वयम्भू त यो साइडमा पो परिरहेको क्या। कति बेरोजगारी मान्छेहरू त्यो सब मान्छेमा होइन, नेपालमा रोजगारी पाइदिइहाल्यो नेपाल कस्तो डेभलप हुन्छ होला। बाटो हेर बाटो छ्या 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 छ्या। भक्तपुर साइड सातोबाट साइडतिर चाहिँ फेरि एकदम दामी छ। यो स्वयम्भू साइडतिर चाहिँ माछा पोखरी साइड खतम। प्राकृतिक हिसाबले त मेरो नेपाल एकदम सुन्दर छ नि, तर के भन्नु यो धुलो मैलो भयो क्या। अनि यो ट्राफिक लाइन पनि छैन। यो हेर्नु न, यो चोकतिर हेर, यसरी गुडिरहेछ, यसरी लन्ड्याङ लन्ड्याङ बाटो काटिरहेछ, लुत्ता लुत्ता छिरहेछ यसरी। अनि यो रुल पनि केही छैन, यस्तो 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 घिन लाग्यो मलाई यार। अनि जो पायो त्यसले ओभरटेक हानेको छ, ट्याङ्का ट्याङ ए जस्तो भए त्यसको लाइनमा कुदिएछ। नेपालको झन्डा फ्याल्याक फ्याल्याक देख्ला कि भनेको कतै देखेन यार। म चाहिँ अहिले होइन सातो बाटो सानेपा चोक जान लागेको होइन, त्यहाँतिर डेभलप भएको बाटोतिर पनि अहिले म छ्याप्प देखाइदिनेछु। यहाँतिर चाहिँ अलिकति डेभलप त भएको तर त्यति साह्रो एकदम व्यवस्थित भएको छैन क्या।
सो त्यतिन्जेलको लागि एकछिन कुर्नु होला। कलङ्कीमा नि यस्तै छ, धुलो उडिरहेछ तर काम छैन, गुन्डुङ डुङडुङ यत्तिकै हिँडिरहेछ। के हो र यो? के रुल छ त यसमा? के रुल छ हेर्नु न। ल ल ल ल। This is from Surung in Nepal. One just only one Kalanki. Mr. Tekudasai. Owari. Movie हेर्नै पाएन यहाँ। बाटो डेभलप छ यहाँतिर चाहिँ, यहाँबाट हो कलङ्कीबाट उता चाहिँ वाइल्डै दामी बाटो छ। यतातिर चाहिँ जापानकोतिर जस्तै जस्तै देख्न खोजिन्छ क्या बाटोहरू, ठुलो वेमा पनि छैन। नेपालमा ट्राफिक लाइन छैन, ट्राफिकहरू लड्याङ लड्याङ हिँड्ने। ट्राफिक लाइनमा हेर्ने भए ट्राफिक चाहिन्छ, चाहिँदैन नि। म चाहिँ अब अलि अगाडि जानुपर्ने हुन्छ। सो अब म एकचोटि झरिसकेपछि चोकबाट हजुरहरूलाई सट्टा देखाइदिन्छु। म चाहिँ आन्टीसँग जाँदैछु कि अहिले। सो माता।
सो म चाहिँ सानेपा चोक पुगिसकेको छु। यहाँ चाहिँ पुल पनि बनिरहेको रहेछ अनि यहाँ ट्राफिक लाइन पनि छ क्या। टक्क ठ्याक्कै रेड लाइन बन्यो अनि एकछिन ओर्लिएर कुरिरहेछौँ। अनि त्यसपछि अब हामी हिँड्यो है त।
स्याउ स्याउ किन्नुपर्ने हुन्छ, किनौँ त है।
के राख्ने?
स्याउ राखिदिनु त। केजी कसरी छ?
300, 200, 350।
आधी केजी कतिवटा आउँछ? तिनवटा?
अँ।
तिनवटा मात्रै हो? एक केजी राखिदिनु न।
कुन हाल्नु?
बिग्रिया त छैन होला है? अनि हेर्दा नि हेर्नु।
पुगेको छैन, अरू दुई तिनवटा लिनु। 320को भयो।
320। अङ्गुर कसरी छ?
अङ्गुर केना?
500 रुपियाँ। केजीको? आधी केजी राख्नु न। त्यो बिस्कुट होइन यो? हो, एउटा राख्नु। मैले त्यो दुइटा सानो सानो चिसो रहेछ, ठुलो जम्ने छैन रहेछ। चिसो किनेँ अनि स्याउ किनेँ, अङ्गुर किनेँ अनि कुकिज किनेर बाटो लागिरहेको छ। अनि यहाँतिर चाहिँ रमाइलो रहेछ ठाउँ अलिकति, त्यतै जस्तो लाग्थ्यो बाटो। मैले बिर्सिनु त नपर्ने हो, हिँड्दैछ म। यहीँ हो कि पुरा छ्याङ पाइन्छ।
बाद में अभी टाइम नहीं, बाद में आना भाई, चल।
त्यतै जस्तो लाग्थ्यो, बिर्सेँ क्या मैले। त्यो त पारीको घर जस्तो लाग्थ्यो। हँ, पर हो र अझै के म धेरै पर कि बिर्सेँ जस्तो लाग्यो मैले बाटो। यहाँ एउटा केटो लड्ने लड्ने नेपालमा हेर।
अरे ढिलो भइसक्यो।
ए होइन होइन, यहीँ अगाडि हो घर त, यही अगाडि हो, इँटा भइरहेको घरमा। सो त्यो मासुसँग आइपुगेको छ। अब फेरि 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 भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई गर्नु पर्ला है। ओके। ए हो, नो रुल्स।